दिदी नमस्कार, म भाग्य भाइ है।
भाइ नमस्ते।
तपाईँको भिडियो चाहिँ मैले हेरेको थिएँ दिदी है।
हजुर।
त्यो भिडियोको बारेमा म केही बुझ्न चाहन्छु, किनकि तपाईँको भिडियोलाई लिएर चाहिँ मलाई धेरैले सोध्नुभयो, भाग्य भाइ एकजना त्यो चेलीले चाहिँ दमकमा टाउको फुटाएर तपाईँको नाम लिनुभएको छ है। म त्यो भिडियो हेरेपछि तपाईँको 2 मिनटको भिडियोलाई मैले 2 घन्टा लगाएर हेरेँ दिदी है।
हजुर।
एकदम नमिठो लाग्यो, नमजा लाग्यो है। अनि तपाईँसँग कन्ट्याक्ट हुने धेरै कोसिस गरेँ र तपाईँको भिडियोलाई चाहिँ हिमाल विक भन्नेले चाहिँ यसरी मिडियामा ल्याउनु भएको रहेछ, उहाँको फेसबुकमा हालेर उहाँसँग चाहिँ म कुराकानी गरेँ। र यो भिडियोको बारेमा म अलिकति हजुरसँग बुझ्न चाहन्छु, मिलेछ भने त म भेट्छु कुनै दिन हजुरलाई है। कहाँ हो दिदी हजुरको घर?
मेरो झापा हो, दमक।
झापा हो। तपाईँले मलाई चिन्नुहुन्थ्यो पहिले, भेटघाट भएको थियो मसँग?
भेट चाहिँ गरेको छुइनँ होइन।
हजुर
तपाईँको त्यो के अरे युट्युबहरूमा भिडियोहरू यो गर्नुहुन्छ नि त, गरिब दुखीलाई सहयोग।
हजुर।
त्यो म मेरो फेसबुकमा पनि मैले पुरा सेयर गर्छु। अनि मैले तपाईँलाई पहिले पनि मेसेन्जरमा मैले यो गरेको, तर मेसेन्जरमा तपाईँले मलाई रिप्लाई दिनु भएन होइन।
ए दिदी, म्यासेजमा त मेरो हेर्नु 3 लाखभन्दा धेरै म्यासेज हुन्छ र दिनमा 1000 भन्दा धेरै कल आउँछ हामीलाई होइन।
एकचोटि तपाईँले नि भन्नुभएको होइन, मेरो फेसबुक आइडीबाट अर्कोले चलाएर यस्तो यस्तो यो गर भनेर।
त्यो त ए हजुर, त्यो ह्याक भएको बेलामा हो दिदी।
त्यतिखेर म विदेशमै थिएँ।
म आज तपाईँको त्यो भिडियोसँग केन्द्रित भएर म कुरा गर्छु ल है।
हुन्छ।
तपाईँको कति दिन अगाडि खिचेको भिडियो हो दिदी त्यो?
होइन, हिजो बेलुकाकै हो।
हिजो बेलुकाकै हो है। तपाईँको अहिले पनि त्यो निधार फुटेको हो कि?
मैले नै बनाएर हालेको हो, मैले नै बनाएर हालेको, कसैले हालिदिएको होइन।
हजुर हजुर
हिजो बेलुकाको हो, तर मैले एकैछिन हालेँ होइन, डिलिट गरेँ।
हजुर
अनि फेरि त्यो हेर्न भनेको चाहिँ अनि पहिले मेरो अब त्यस्तै यो हुँदाखेरि पनि त्यस्तै सहयोग गर्ने खालको मान्छे रहेछ होइन।
हजुर
म विदेशमा हुँदाखेरि मेरो श्रीमानबाट नि अनि आफ्नो श्रीमतीको नाङ्गो फोटो फेसबुकमा ट्याग गरिदिँदाखेरि मैले उसलाई यो गरेको थिएँ होइन।
हजुर।
मैले ग्रुप च्याट पनि बनाएर मैले उसलाई सम्झाउने कोसिस पनि गरेँ होइन।
कसको श्रीमतीको चाहिँ नाङ्गो फोटो दिदी?
मेरो अब बुढाले भनौँ मैले खिचेर पठाइदिएँ होइन।
ए तपाईँ? हजुर।
तर बुढाले लास्टमा अब बुढो चाहिँ अर्कोसँग लागेर है मलाई इमोमा फोटो खिच्दै पठाइदियो नि त।
अब तपाईँको त्यस्तो फोटो आएको बेलामा, फेसबुकमा आएको बेलामा चाहिँ त्यो हिमाल विक भन्नेले चाहिँ तपाईँलाई सपोर्ट गर्नुभएको थियो?
हजुर हजुर हजुर।
अनि दिदी म एकछिनमा हिमालसँग पनि कुरा गर्छु।
त्यतिखेर
म आज मात्र तपाईँको त्यो नाङ्गो फोटो यस्तो त्यस्तो भन्दा पनि म मेरो दर्शकहरूलाई म बुझाउन चाहन्छु दिदी है।
भाइ त्यो भिडियोमा अडियो चाहिँ नगरिदिनु ल प्लिज।
सुन्नु है, तपाईँको त दिदी मैले पब्लिकसम्म पुर्याउनै पर्छ है। सुन्नु दिदी, तपाईँको बारेमा मैले भिडियो खिचेर मैले पब्लिकमा नहालेर म गल्ती देखिन सक्छु दिदी, किनभने म क्यामेराको वरिपरि काम गर्ने मान्छे हो। तपाईँ जस्तो धेरै सुन्नुहोस्, तपाईँ जस्तो धेरै दुखीको लागि चाहिँ म हर रात दिन हिँड्छु, तर तपाईँको भिडियोको कारणले म एकदम धेरै निराशा भएँ दिदी है। कोही पनि सुन्नुहोस्,
होइन भाइ, म तपाईँलाई नाम के अरे म मरेर तपाईँलाई फसाउनु खोजेको होइन, तर कहाँबाट नाम आएछ तपाईँको, तपाईँ राम्रोसँग।
होइन सुन्नु, होइन दिदी, होइन, तपाईँले रक्सी खानुभएको थियो कि थिएन दिदी भन्नुहोस् त त्यतिखेरमा?
हजुर,
रक्सी खानुभएको थियो कि थिएन?
हल्का खाएको थियो।
हल्का हल्का खानुभएको थियो कि कति खानुभएको थियो त्यो? अनि तपाईँको त्यो निधार फुटेको जुन थियो नि, त्यो कसले फुटाएको?
हजुर हजुर।
तपाईँले नै फुटाउनु भएको कि अरूले फुटाएको?
होइन, लडेर कलमा।
कलमा लडेर है। अनि तपाईँले भन्नुभयो भाग्य नेउपाने चाहिँ दमकमा आउनु पर्यो, यो ठाउँमा आउनु पर्यो, यस्तो यस्तो गर्नु पर्यो भनेर भन्नुभयो है होइन। तपाईँले मलाई नराम्रो त भन्नुभएको छैन, तर नेपालमा के हुन्छ दिदी थाहा छ? अलिकति भए पनि कुरा आउने बित्तिकै जो जो पेजहरू चलाउनुहुन्छ नि, भाग्य नेउपानेको नाम लिँदै एकजना चेलीले आत्महत्या गर्दै किन फुटाइन् टाउको, यस्ता यस्ता खालका न्युजहरू आए होइन। र हेर्नुहोस्, मैले त आजसम्म कसैको केही बिगारेको छैन है, मैले त तपाईँलाई चिनेको पनि छैन दिदी
तपाईँले त कतिको सहयोग गर्नु भएको छ, कतिलाई यो गर्नु भएको छ।
है। तर दिदी सुन्नु न दिदी है, तर कोही चेलीले टाउको फुटाएर आएर मेरो नाम लिन्छ भने नि मै निराशा हुन्छु। हेर्नुहोस्, मेरो नाम भाग्य भए पनि म त कर्मले अघि बढेको मान्छे हो दिदी। भाग्यमा विश्वास म आफै पनि गर्दिनँ। बिहानदेखि बेलुकासम्म एकदम धेरै मेहनत गरेर धेरैको काम गर्ने अवसर पाएको हो। यो मेरो भाग्यले भन्दा पनि मेरो कर्मले हो। र तपाईँले चाहिँ यस्तो नमिठो पार्नु भयो नि मलाई चाहिँ दिदी है, तपाईँले त्यो भिडियो जब त्यस्तो आफै खिचेर है, तपाईँ झापा जस्तो शिक्षित ठाउँमा बसेर यति धेरै भिडियो हेर्थे भन्नुभयो, म मेरो राम्रो तपाईँले भिडियो हेरेर निहाल्नु भएको रहेछ, नचिने पनि भिडियोबाट चिन्नु भएको रहेछ।
भाइ त्यस्तो यो नगर्नु होइन,
तर भाग्य न्यौपाने कि अहिलेसम्म कसैले केही गरेको थिएन, किनभने मेरो त चाहना थियो म कसैको घरबार लडाउँदिनँ, कसैलाई पनि नराम्रो भन्दिनँ भन्ने मेरो चाहनामा चाहिँ पहिलो पटक तपाईँले चाहिँ यस्तो नमिठो गर्नुभयो, टाउको फुटाएर हेर्दै डरलाग्दो भिडियो ल्याएर है, यस्तो खल्लो लाग्यो नि दिदी है। र म यति पनि बुझ्न चाहन्छु कि हिमाल विकसँग पनि म कुरा गर्छु, हिमाल विकले चाहिँ तपाईँको अनुमतिमा चाहिँ त्यो भिडियो फेसबुकमा हालेर यसरी सञ्जालमा ल्याएको हो कि हिमाल विक भन्ने तपाईँको को पर्नुहुन्छ र हिमाल विकले उक्त भिडियो ल्याउँदाखेरि कि तपाईँलाई सोध्नु पर्थ्यो कि मलाई सोध्नु पर्थ्यो भाग्य भाइ है?
त्यही त मैले त एकैछिन हालेँ, डिलिट गरेँ भरे त उसले नै यो लेखेर भाइरल गर्दैछन्।
तपाईँले अनि हिमाल विकसँग सोध्नु भयो कि छैन?
मैले अघि पनि भने त्यो मेरो भिडियो डिलिट हान्नु, फोटो डिलिट हान्नु भनेर मैले अघि पनि कल गरेको हो।
उहाँले के भन्नुभयो?
बिहान मैले तपाईँको त्यो युट्युबबाट मैले यहाँ पाएँ नि त तपाईँको।
सुन्नु दिदी, अब तपाईँको यो भिडियो पनि मैले खिचेर हाल्नुपर्छ, किन थाहा छ? मलाई तपाईँलाई चिन्ने 10 जना हुनुहुन्छ भने मलाई चिन्ने लाखौँ हुनुहुन्छ है।
हजुर।
त्यो तपाईँहरूकै मायाले चिनिएको हो, तर तपाईँको कारणले चाहिँ भाग्य न्यौपानेलाई किन यस्तरी आरोप लाग्यो, किन फसाउन खोजेको? तपाईँले मलाई फसाउन त खोज्नु भएको हो कि होइन?
होइन होइन बाबा, होइन होइन,
अनि के को लागि चाहिँ मेरो नाम लिनुभयो त दिदी?
तपाईँलाई फसाउनु खोजेको होइन।
मेरो लागि नाम चाहिँ के को लागि लिनुभयो कि र यस्तो क्या?
खोइ मलाई याद आयो तपाईँको याद आयो होइन। त्यो अगाडि पनि मैले तपाईँको भिडियो हेरिराखेको थिएँ युट्युबमा होइन, एमबी तानिएर हेरिराखेको थिएँ।
हजुर,
लास्टमा मलाई तपाईँको नाम लिनु आयो,
ए तपाईँले भिडियो हेर्नुभयो?
कुरा गर्नुहुन्छ भनेर चाहिँ मैले लिएको हो होइन।
हजुर, तर यस्तो यस्तो खालको भिडियो छ दिदी त्यहाँनिर है, कि बा एउटा दर्शकमा कस्तो खालको भ्रम छ भने कि बा भाग्यले चिनेको थियो, भाग्यले कुनै त्यो चेलीलाई फसाएको पो हो कि एउटा त्यस्तो आयो होइन।
त्यस्तो म
तर पब्लिकले त हेर्नु तपाईँलाई यति नराम्रो तपाईँले भन्नुभयो, मलाई त कुनै पनि त्यस्तो नेगेटिभ छैन है, र म तपाईँलाई पनि नराम्रो देखाउन चाहन्न। तपाईँ रक्सी खाएर तपाईँ नसामा हुनुहुन्थ्यो होला, तपाईँले टाउको फुटाउनु भयो होला, त्यो तपाईँको एउटा कमजोरी पनि होला। आगामी दिनमा चाहिँ आज त भाग्यको लागि तपाईँले यति ठुलो असर गर्नुभयो है होइन। आगामी दिनमा कोही पनिको भिडियो चाहिँ हेरिदिनु, तपाईँहरू यस्तै शुभचिन्तकको कारणले हो हामी यस्तो काम गर्ने अवसर पाएको है। तर भिडियो हेरेर यसरी अर्काको नाम मेन्सन गरेर यस्तो नराम्रो तरिकाले तपाईँले टाउको नफुटाइकन भाग्य न्यौपाने यो दमकको ठाउँमा आइदिनु पर्यो भन्नेको भए केही पनि हुँदैन त। तपाईँ आफै रगतै रगत हुनुहुन्थ्यो दिदी है, त्यहीमाथि तपाईँको आफन्तहरू वरिपरि हुनुहुन्थ्यो, त्यो अनुहारको रगत चाहिँ पुस्न त फेसको पुस्न भन्दाखेरि होइन भाग्य न्यौपाने आइदिनु पर्यो यताउति भन्नुभयो है।
हजुर हजुर,
म आफै हेर्न नि दिदी अरूको भिडियो भए सायद म हेर्न सक्दिनँ थिएँ तपाईँको भिडियो, तर मेरै नाम मेन्सन भएको कारणले त्यो 2 मिनटको भिडियो मैले 2 घन्टा जति हेरेँ दिदी है। र मैले यो तपाईँसँग बोलेको कुरा पनि पब्लिकमा लानै पर्छ, किनभने तपाईँलाई नराम्रो देखाउन होइन, त्यो यो के कारणले दिदीले चाहिँ भिडियो हाल्नुभयो त होइन, किन चाहिँ यसरी सञ्जालमा आयो त, कसको गल्ती छ त? तपाईँले यो भिडियो खिचेर म पब्लिकसम्म पुऱ्याएर म भाइरल हुन्छु, चर्चा हुन्छु भनेर हाल्नुभयो कि है, कि तपाईँ अप्ठ्यारोमा पर्नु भएको थियो कि र हामीले सहयोग गर्नुपर्छ भनेर हाल्नुभएको थियो कि तपाईँले रक्सी खाएर चाहिँ रक्सीको तालमा चाहिँ एउटा हुन्छ नि गल्ती गरेको हो, त्यो के चाहिँ हो दिदी हजुरले भनिदिनु।
होइन होइन, मलाई त्यस्तो केही होइन भाइ, मैले तपाईँलाई फसाउनु खोजेको होइन।
हजुर,
तर लास्टमा चाहिँ अब मेरो भाइको नाम लियो भने चाहिँ म कन्ट्याक्ट हुन सक्छु भनेर चाहिँ मैले त्यसो गरेको हो।
मसँग के तपाईँ सम्पर्क चाहिँ टेलिफोन सम्पर्क गर्न चाहनुहुन्थ्यो?
हजुर,
अनि के समस्या परेर हो या बोली सुन्न हो या के को लागि हो दिदी?
होइन होइन, तपाईँले धेरैको धर्म गर्नुभएको छ क्या, त्यही भएर चाहिँ अनि म पनि तपाईँको फ्यान हुन चाहिँ चाहेको थिएँ।
हजुर, ए तपाईँको त्यो भिडियो हेरेर शुभचिन्तक है, त्यतिको लागि यो सब गर्नुभयो दिदी?
हजुर, तर त्यस्तो यो नगर्नु बाबा, मैले तपाईँलाई फसाउनु खोजेको होइन।
असर त म फसाउन खोजेको नभए पनि असर त देखियो नि दिदी। मैले गरिरहेको, म त्यो दिन राति 2 बजी सुतेँ, तपाईँ त रक्सी खानुभएको थियो होला, तपाईँको त टाउको फुटे पनि छिटै निन्द्रा लाग्यो होला, तर तपाईँको फुटेको टाउकोले मलाई दुख्यो दिदी
हो बाबा, हो।
है। तपाईँले फेसबुकमा हाल्नुभयो र जो हिमाल विक हुनुहुन्छ नि उहाँसँग पनि
हजुर, मेरो पहिलेदेखि नै हिमाल विकाससँग त मेरो पहिलेदेखि नै 3जना हो। मैले मेरो बुढालाई सम्झाइदिनु यता त्यता भनेर उसलाई नै मैले ग्रुपमा राखेर पनि त्यस्तो यो गरेको हो। त्यहाँदेखि
झापामा आएर म तपाईँसँग भेट्छु दिदी है, होइन? तपाईँसँग एकचोटि भेट्छु, किनभने हजुर
कहाँ हुनुहुन्छ तपाईँ भाइ? अहिले कहाँ हुनुहुन्छ?
म अहिले दिदी म काठमाडौँ र चितवन बुटोल यही काममा यता वरिपरि छु है, होइन? तर म तपाईँ झापा दमक भन्नुभयो भने त्यही झापाको दमकमा पुगेर मैले अशोक दर्जीलाई त्यति राम्रो तरिकाले मिडियामा ल्याएर कभर गरेँ। तर त्यही सुन्नु सुन्नु हो, त्यहीँबाट चिन्नु भएछ र त्यही दमकबाट अर्को चेलीले टाउको फुटाएर मेरो नाम लिँदाखेरि साह्रै नमजा लाग्यो है।
त्यहीँदेखि मैले तपाईँलाई चिनेको
तपाईँ शुभचिन्तक हुनुहुँदो रहेछ दिदी, भिडियो हेरेर यति तपाईँ हुनुहुँदो रहेछ होइन। भाग्य न्यौपानेसँग जोडिनको लागि भनेर तपाईँले त्यसरी टाउको फुटाउनु पर्दैन थियो, युट्युबमा नम्बर थियो, तपाईँले कुन जुनसुकै आधारमा पनि तपाईँले त्यसरी गर्न सक्नुहुन्थ्यो। तर त्यहाँ कता कति तपाईँको धेरै गल्ती जस्तो देखिन्छ दिदी, नसाको तालमा एउटा होइन।
भाइलाई, भाग्य न्यौपाने भाइलाई भेट्यो भने झन् भगवानै भेटे जस्तो हुन्छ। आउनु।
दिदी अब तपाईँको कारणले म चाहिँ एकदम दुखी छु है।
होइन होइन बाबा, त्यस्तो दुखी हुनु पर्दैन। मैले तपाईँलाई यो गर्नु खोजेको होइन,
मैले दर्शकलाई के भन्ने त, एकजना चेलीले चाहिँ रक्सी खाएर चाहिँ टाउको फुटाउनु भएको रहेछ र उहाँले चाहिँ अब एउटा शुभचिन्तक हुनुहुँदो रहेछ, भिडियो मजाले हेर्नु हुँदो रहेछ र त्यो बेलामा उहाँले चाहिँ मेरो नाम लिनुभएछ। मैले यति भन्ने हो,
होइन भाइ सम्झेर राम्रो काम गरेको अनि भाइ सम्झेर उसको के अरे नाम लिएको रहेछ भनेर भन्दिनँ न।
ए त्यही भन्न चाहन्छु दिदी। र हिमाल विकसँग म अलिकति कुरा गर्छु। जो हिमाल विकले चाहिँ किन अनुमति यस्ता नेपालमा यस्तो चिजहरू किन हुन्छ कसैको चिज?
भाइरल गर्दैछु कि उसले भाइरल गर्दैछ, ऊ त मेरो पुरानो दोस्ती हो नि त, फ्रेन्ड हो होइन।
हजुर
मलाई दुःख पर्दाखेरि म उसैलाई सेयर गर्थेँ क्या।
हजुर, हिमाल विकलले तपाईँलाई भाइरल गर्दाखेरि तपाईँ खुसी हो दिदी? यो यस्ता कुरामा भाइरल हुँदा राम्रो हो दिदी?
अनि त्यही भएर त अनि किन तपाईँले यस्तो गरिदिनु भयो, किन यो गरिदिनु भयो भनेको, अनि मैले त देखेँ अनि यस्तो गरिदिएँ भनेर भन्नुहुन्छ क्या।
तर तपाईँहरूको यो एउटा कारणले गर्दाखेरि कस्तो अरूलाई असर हुन्छ भन्ने दिदी कहिले सोच्नुभयो कि भएन?
त्यो भिडियो हाल्ने बेलामा कि मलाई सोध्नु पर्थ्यो, मैले त नाम लिएँ, मैले एकैछिन हालेँ त कसैले पनि हेरेको थिएन नि त त्यो भिडियो।
हजुर
मैले हतार हतार डिलिट गरेँ।
हजुर,
उसले चाहिँ पुरा भाइरल गर्दैछ क्या तपाईँको नाम लिएर।
उहाँले टाइटल हाल्नुभयो भाग्य न्यौपानेको नाम लिएर चाहिँ एकजना युवतीले आत्महत्या गर्न खोज्दै यस्तो यस्तो भनेर टाइटल आयो र धेरैले यो।
श्रीमानले चाहिँ उहीँसँग आँखा लाउँथ्यो क्या मलाई,
हजुर
मेरो श्रीमानले चाहिँ।
Himal sir, hello
hello
hello, नमस्कार सर, म अहिले दुर्गा रसाइली बराइली दिदीसँग छु है, टेलिफोन सम्पर्क
नमस्कार सर, नमस्कार एन्ड गुड मर्निङ। हजुर हजुर
रसाइली है
हजुर हजुर हजुर
उहाँसँग छु र तपाईँसँग पनि म फोन गरेको छु सर है। दुर्गा दिदीको मैले कुरा सुनिसकेँ, उहाँ त्यो दिन रक्सी खाएर त्यसरी गर्नुभएको थियो र त्यो भिडियो तपाईँले हाल्नुभएको रहेछ। तपाईँ पुरानो साथी हुनुहुँदो रहेछ, उहाँको हरेक कुरा तपाईँलाई थाहा रहेछ सर है। है सुन्नुहोस् है, सुन्नुहोस् है।
हजुर
र तपाईँले भाग्य न्यौपानेको पनि भिडियो हेरेर शुभचिन्तक थिए भनेर भन्नुभयो, दुर्गा दिदीले पनि भनिसक्नुभयो है। र तपाईँले अनुमति बिना हाल्नु भएछ यसरी, उहाँ पनि दुखी हुनुहुँदो रहेछ है।
हजुर हजुर।
तपाईँलाई त्यो अनुमति लिने मन नलागेर हो कि ए यस्तो आएको रहेछ फलानाको बेइज्जत गरिदिउँ न त भनेर हो कि, तपाईँले यो कुरा चाहिँ अलिकति क्लियर गरिदिनु पर्यो। किनभने एउटा हिँडिरहेको मान्छेलाई ए रोक्नुहोस् त भन्दा पनि त्यो रोकिन्छ भने हामी त रफ्तारमा कुदिरहेको छौँ कामका लागि हिँडी हरेक दिन यस्तो गरिराख्दाखेरि तपाईँहरू दुईजनाको कारणले गर्दाखेरि धेरै पब्लिकमा एउटा झुटो भ्रम गयो कि के हो यो नेपालमा फेरि कस्तो हो यो, के यस्तो कारणले टाउको फुटाइरहेछ होइन। यो अलिकति यो त एउटा ठुल्ठुलो सेलिब्रेटी ठुल्ठुलो कलाकारको त्यो शुभचिन्तक उहाँहरूको एउटा फ्यानले पनि यसरी चाहिँ टाउको फुटाउँदैन, तर भाग्य न्यौपानेको नाम लिएर चाहिँ दिदीले टाउको फुटाउनु भने त म त त्यस्तो चर्चा परिचर्चामा त होइन नि, 2-4 वर्ष भयो काम गरेको होइन, अब कि बा नेगेटिभ पो हो कि भनेर हुन्छ नि त। तपाईँले अलिकति भनिदिनु पर्यो सर, अनुमतिमा हाल्नुभएको थियो थिएन भन्नुहोस् त।
मैले त्यो भिडियो अपलोड भइसकेपछि सुन्नु सर, मैले भिडियो अपलोड भइसकेपछि उसँग कुरा गर्न मैले नचाहेको होइन, मैले हरेक कलहरू गरिरहेको थिएँ कि उसको चाहिँ लागिरहेको छैन, किन मलाई पनि पुरानो साथी भएको नाताले चाहिँ एकदम जान्नलाई उत्साह भइरहेको थियो कि यो भएको के छ, उहाँलाई के भएको, किन यस्तो फोटोहरू हाल्नुभयो पहिला, त्यसपछि फेरि किन यस्तो भिडियोहरू आयो भनेर मैले चाहिँ उहाँलाई चाहिँ मैले कल नगर्न खोजेको होइन, कल गरेको पनि थिएँ मैले, उहाँलाई एसएमएस पनि पठाएको थिएँ, तर उहाँलाई एसएमएसमा कुनै पनि कल नलागेको कारणले गर्दा इमोमा पनि हाम्रो एडिङ त्यति थिएन।
हजुर हजुर हजुर।
त्यसपछि पछि खोजिसकेपछि पछि फेरि हाम्रो कुरा भयो त्यसमा चाहिँ होइन, बिहान पनि मैले उहाँसँग कुराहरू गरेँ।
तपाईँहरूको बिचमा के कुरा भयो? तपाईँहरू दुईजना चाहिँ खुसी हुनुभयो होला त्यसो भए।
मैले कसैलाई सुन्नु सुन्नु
हामीले चाहिँ भाग्य नेउपानेको मजाक उडायौँ, एउटा काम गर्दै गरेको एउटा भर्खर आएको युवाको चाहिँ बेइज्जत गरेर हामी सफल भयौँ भन्ने कुरा भयो कि हामीले गल्ती गऱ्यौँ भन्ने कुरा भयो तपाईँहरूको, भन्नुहोस् त।
सर, त्यस्तो कुरा नगर्नुहोस्, त्यस्तो कुरा गरेर तपाईँलाई सुहाउँदैन, किन भन्दा सुन्नु
तपाईँले गल्ती गरे जस्तो लाग्छ कि लाग्दैन सर, भन्नुहोस् त?
सर, मलाई हल्का महसुस भएको छ, म इलाज पनि गरिसकेँ, मेरो गल्ती हो होइन।
हल्का हल्का मात्रै महसुस भयो तपाईँलाई? यत्रो पब्लिकलाई भ्रम फैलाउने भाग्य नेउपानेको नाम लिँदै आत्महत्या गरे, यो टाइटल छ है, तपाईँको टाइटल स्क्रिनसटमा छ मसँग। तपाईँको भिडियो तपाईँले हटाए पनि या फेसबुकले हटाए पनि मसँग तपाईँको छ, सबै कुरा छ है। तपाईँ हिमाल विक बागलुङ अहिले इन्डियामा हुनुहुन्छ।
सर प्लिज तपाईँले सुन्नु न, सुन्नु मेरो कुरा, मैले चाहिँ भाग्य नेउपानेको नाम लिएर आत्महत्या भनेर लेखेको त छँदै छैन होइन।
हजुर,
बरु तपाईँले स्क्रिनसटमा हालिदिनुहोस्, बरु मसँग त्यो छैन।
तपाईँको टाइटल म अहिले तपाईँलाई पठाइदिन्छु है। हजुर, यो सुन्नु सुन्नु, यो दिदीले सुन्नु सुन्नु, जुन दुर्गा, सुन्नु सुन्नु, दुर्गा दिदीले उहाँले एउटा नसामा हालेको दुर्गाको उहाँको पहिले अब जुन नङ्ग तस्बिरहरू आएको रहेछ उहाँको पहिले है होइन, त्यो तस्बिर पनि तपाईँले डाउनलोड गरेर हतपत पब्लिकमा लानुहुन्थ्यो कि तपाईँको यस्तो तस्बिर आएको छ भनेर भन्नुहुन्थ्यो?
भाग्य नेउपानेको नाम लिएर टाउको फोडेको भनेर चाहिँ किन फोड्यो त भनेर चाहिँ हजुर
यो भाग्य नेउपानेको नाम आएर चाहिँ तपाईँले पब्लिकमा ल्याउनु भएको हो कि होइन? उहाँको त पहिले पनि यस्तो रहेछ नि त, उहाँको श्रीमानले नै उहाँलाई फसाउनु भएको रहेछ होइन, हो किन भन्नुहोस् त?
हजुर
अब तपाईँहरू त्यति चिनजानको यति नजिकको हुनुहुँदो रहेछ है, हो किन भन्नुहोस् त? अहिले तपाईँले जसको भिडियो डाउनलोड गरेर हाल्नुभयो नि, म त यहाँनिर उहाँ एउटा मेरो लागि उहाँ त एउटा भिडियो हेर्ने एउटा दर्शक हुनुहुन्थ्यो, उहाँले यति धेरै माया गर्नुहुँदो रहेछ, भिडियो हेरेर रुने कराउने धेरै हुनुहुन्छ है। एकदम मसँग प्रत्यक्ष भेटेर पनि दिनमा एक दुईजना दिदीबहिनीहरू चाहिँ तपाईँ कति राम्रो काम गर्नुभएको भनेर रुँदै रुँदै गर्नुहुन्छ है।
हजुर
दिदी पनि अप्ठ्यारोमा पर्नुभएको रहेछ, रक्सी खाएर रहेछ, त्यो बेलामा उहाँको मुखमा भाग्य नेउपाने नाम आयो, त्यो भिडियो उहाँले फेसबुकमा हाल्नुभयो, तर त्यो फैलाउने काम त तपाईँले गर्नुभयो नि त।
हजुर हजुर हजुर
एउटा त्यो फैलाउँदाखेरि चाहिँ तपाईँ कतिको तपाईँले ठिक गरे जस्तो लाग्छ कि हिमाल सर, मैले गल्ती गरेँ जस्तो लाग्छ?
हजुर हजुर सरले गल्ती लाग्छ, किन भन्दा मैले चाहिँ त्यो भिडियो चाहिँ हाल्न नपर्ने थियो, उहाँलाई मैले कुरा गर्न चाहेको पनि नचाहेको पनि होइन।
मैले त तपाईँलाई त साइबर क्राइममै पनि हाल्न मिल्छ सर।
एउटा साँचो सुन्नु न, एउटा साँच।
सुन्नुहोस् त, सुन्नुहोस् न,
हजुर हजुर
तपाईँ कसैको प्रोपर्टी कसैको अनुमति बिना हाल्न पाउनुहुन्न। तपाईँले दुर्गा दिदीले पनि तपाईँलाई किन हालिस् भन्ने एउटा अधिकार, तपाईँले सेयर गर्नु, कुनैको पोस्ट सेयर गर्नु पनि तपाईँको गल्ती हुन्छ नराम्रो पोस्टलाई सोसल मिडियामा। यो कुरा बुझ्नुभएको छ तपाईँले?
हजुर हजुर हजुर
हामी त सोसल मिडियै चलाउँछौँ सर, सोसल मिडियाबाट यति राम्रो काम भएको छ, तर तपाईँहरू जस्तोको कारणले गर्दा सोसल मिडियाको दुरुपयोग भयो।
बुझेको सर। हजुर
फेसबुक र युट्युबबाट केही हुँदैन भन्दाखेरि हामी रात दिन खटेर फेसबुक र युट्युबबाट जे पनि हुन्छ है गर्दा यसको सही सदुपयोग गर्दा भनेर लागि पर्ने मान्छेहरू तपाईँहरू जस्तोको कारणले कहिले नङ्ग तस्बिर हालेर तपाईँको आफ्नै बेइज्जत गर्नुहुन्छ, कहिले अर्काको नामलाई मेन्सन गरेर हाल्नुहुन्छ र उल्टो टाइटल हालेर भाग्य नेउपाने मुसाउने काम गर्नुहुन्छ है। है हिमाल सर, तपाईँले यो कुराबाट चाहिँ सिक्नु होला है, पाठ चाहिँ सिक्नु होला।
सर, तपाईँको बदनाम गर्न खोजेको न सर, होइन, गर्न खोजेको होइन सर, जिन्दगी
बदनाम गर्न खोजिएको होइन, प्रयास गर्नुभएको थियो होला हो।
होइन, प्रयास पनि होइन, किनकि तपाईँको म ठुलो फ्यान हो, त्यस्तो प्रयास
नत्र सुन्न सुन्न प्लिज, नत्र त तपाईँले भाग्य नेउपाने तपाईँले भाइ तपाईँको यस्तो भिडियो आएको रहेछ भनेर पनि मलाई एकचोटि म्यासेज गर्नुभयो, गर्नु भएन नि त, गर्नुभयो त? दुर्गा दिदीलाई तपाईँले एकचोटि म्यासेज गर्नुभयो तपाईँको भिडियो आउनु अगाडि, त्यो अपलोड गर्नु अगाडि पनि म्यासेज गर्नु त सक्नुहुन्थ्यो नि।
किन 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 गरिनँ सर, किन गरिनँ?
यसमा नि सर उहाँ त नसामा हुनुहुन्थ्यो, हिमाल सर दुर्गा दिदी त नसामा भएर उहाँले एउटा शुभचिन्तकको भिडियो हाल्नुभयो, रक्सी बोलेको थियो होला, तर तपाईँ रक्सी नै नखाई रक्सी खाए भन्दा पनि धेरै गल्ती गर्नुभएको छ। यसमा मैले 90% गल्ती त तपाईँलाई देखाउँछु। किन थाहा छ? एउटा नराम्रो चिजको प्रचार प्रसार गर्ने काम तपाईँले गर्नुभयो। एउटा शुभचिन्तकले भोलि कोही बाटोमा हिँडेर भाग्य नेउपानेको म डाइहट हो, म रवि दादाको एकदम डाइहट हो, म अपिल दादाको डाइहट हो भनेर भिडियो बनाउनेहरू धेरै हुनुहुन्छ होला होइन। एउटा कसैको कसैको शुभचिन्तक बन्न पाउँछ, अप्ठ्यारोमा परेको बेलामा उहाँहरूले कल गर्ने हामीलाई नै हो है।
हजुर हजुर
तर अप्ठ्यारा नराम्रा चिजहरूको प्रचार प्रसार गर्ने तपाईँलाई चाहिँ कति महान मान्ने त सर है? यो
मलाई महान मान्यता छैन सर, ठिकै छ, मैले गल्तीको रियलाइज गरिसकेँ। मलाई पनि पछि महसुस भयो कि मैले के गरेँ, मैले नहाल्नु पर्ने हो।
गल्तीको रियलाइज होइन सर, होइन? यति कुरा सिक्नु कि सुन्नु न, हामीले वर्षौँ लाएर कमाएको इज्जत या त कसैले वर्षौँ लाएर बनाएको एउटा प्रोफाइललाई त्यो मिनेटमा ढाल्ने काम चाहिँ नगरिदिनु होला।
सुन्नु न सर।
म तपाईँसँग अलिकति चर्को भएर बोलेँ होला, म त एकदम नरमै बोल्थेँ सर, एकदम क्षमा प्रार्थी छु। र तपाईँ जस्तो दर्शकहरूको मायाकै कारणले म आज यहाँसम्म छु है। तपाईँलाई मैले नकारेर यो मेरो लागि होइन भन्ने म चाहन्न होइन, तपाईँहरूकै कारणले हो। म एक्लै म कहिले माथि पुग्दिनँ होइन, एक एक जोड्दै जाने हो होइन। तर म तपाईँलाई अनुरोध गर्दछु, आगामी दिनमा चाहिँ कसैको बेइज्जत गर्नका लागि तपाईँको फेसबुकको प्रयोग नगर्नु सर है, त्यति मेरो रिक्वेस्ट छ है। र दुर्गा दिदी,
हजुर।
अब तपाईँले त सुन्नुभयो होला, तपाईँको कारणले पनि म धेरै सोच्न बाध्य भएँ है। यी चेली को हुन् त आएर एकाएक टाउको फुटाएर भाग्य न्यौपानेको नाम लिन्, राति एक दुई एक दुई एक
कुनै पनि खोजेको होइन, अब भाइरल गरिदिनेलाई चाहिँ अर्कै देखेर भाइरल गरिदियो भाइ, मेरो के गल्ती छ त भन्नु त? मैले त एकैछिन फेसबुकमा हालेँ, डिलिट हानिहालेँ।
गल्ती
अब अर्कोले भाइरल अरू देखेर भाइरल गरिदियो त मलाई नसोधिकन भन्नु त, न तपाईँको गल्ती न मेरो गल्ती भन्नु त।
दिदी, अब गल्ती त फेसबुकमा हाल्नु पनि अलिकति गल्ती हो तपाईँको, बजारमा राखेको सामान बिक्रीकै लागि जस्तो हो। अब तपाईँले चाहिँ कुनै पनि पोस्ट खिचेर फेसबुकमा हाल्नु भनेको के को चाहनाले हाल्नुभयो भन्ने हुन्छ नि त। जस्तै तपाईँले चाहिँ के को लागि हाल्नुभएको थियो त फेसबुकमा चाहिँ?
मैले त्यतिकै हालेको थिएँ भाइ,
त्यत्तिकै त्यही रक्सीकै तालमा हाल्नुभएको थियो
त्यतिकै।
है, त्यही रक्सीमै हाल्नुभयो है तपाईँले?
हजुर।
दिदी मैले अघि पनि
अर्कोले अब भाइरल गरिदियो त मैले के, मेरो के लाग्छ त बाबा?
अहिले त तपाईँलाई बाटोमा हिँड्दाखेरि यसरी भएको चर्चाले त बाटोमा हिँड्दाखेरि त फोटो खिच्न आउँदैनन् होला नि दिदी। हजुरले नै आफ्नो अनुहार छोपेर आफ्नो फेसलाई छोपेर हिँड्नुपर्छ नि त यस्तो चर्चा त, होइन त? तपाईँको नाम यसरी आएको, तपाईँको निधारमा अझै पनि खत होला है, त्यो फुटेको है छ, अझै पनि खत छ होइन?
हजुर
एक दिनको मात्रै आलो काँचो घाउ छ होइन? तर एकदम thank you so much दिदी। म यति सादा पानामा लेखेर गएको थिएँ, तपाईँले कतै दाग लाउने कोसिस गर्नुभयो, तर त्यो दाग त होइन नै होइन, किनभने म मेरो दर्शकलाई म बुझाउने नै छु। एकजना चेली रक्सी खाएर मेरो नाम लिनु एउटा नर्मल कुरा हो हुन त, तर जो मान्छेले प्रचार प्रसार गर्दा झुटो प्रचार प्रसार गरिदियो, भाग्य नाम न्यौपानेको नाम लिएर किन आत्महत्या गरिन् भनेर त्यसरी आयो। यो सबै भ्रमलाई तपाईँहरू दर्शकहरूले, अब तपाईँ पनि एकजना एकदम नजिकको दर्शक हुनुहुँदो रहेछ, टाउको फुट्दा मेरो नाम सम्झिनु भनेको एकदम म तपाईँलाई एकदम धन्यवाद दिन्छु। तर रक्सी खाएको बेलामा यस्ता कुराहरू नगर्नु होला। विगतमा नङ्ग तस्बिर आयो भनेर तपाईँ त्यसरी समस्यामा पर्नु भएको मान्छे अहिले यसरी यस्ता यी नर्मल कुरामा नफस्नु दिदी है। उमेरको हिसाबले म तपाईँलाई एकदमै धेरै रेस्पेक्ट गर्छु र यो सोसल मिडियाको सही सदुपयोग गर्नु दिदी है। म तपाईँसँग कुनै दिन भेट्ने कोसिस गर्छु है।
हुन्छ।
एकदम thank you so much. र अन्तिममा भन्नु त तपाईँ, म यो भिडियो पब्लिकलाई हाल्दा त्यो तपाईँलाई पब्लिकलाई के भन्न चाहनुहुन्छ? गल्ती गरेँ भन्नुहुन्छ कि के भन्नुहुन्छ अब दर्शकलाई?
मैले गल्ती गरेँ होइन, नगर्नु पर्थ्यो गरेँ, मेरो भाइको नाम लिएँ होइन।
हजुर
अब तपाईँले मलाई दिदी सम्झेपछि मैले मेरो आफ्नै भाइ सम्झिन्छु होइन।
हजुर
म पनि अब धेरै दाजुभाइ छैनन्, त्यही एउटा दाइ हो होइन।
हजुर।
एउटा दाइ, अब एउटा तपाईँ मेरो भाइ, दुईजना हुनुभयो।
भाइ थप्नुभयो है दिदी। भाइलाई पनि कस्तो अनि कति नराम्रो तरिकाले तपाईँले भाइ बनाउनु भयो त सुरुमै, पब्लिकलाई टाउको फुटाएर चाहिँ है। एकदमै आभारी छु दिदी है, तपाईँबाट आभारी छु। र तपाईँबाट यो म्यासेज पनि जाओस् कि हजुर
सरी बाबा, सरी होइन, त्यसको लागि सरी। पब्लिकलाई भनिदिनु होइन, दिदीले अब यस्तो यस्तो यो गरेछ होइन, दिदीले अब मेरो नाम लिन, आफ्नो भाइको नाम लिँदा त के भयो त होइन।
हजुर दिदी हुन्छ, अब तपाईँ शुभचिन्तक भएर लिनुभएछ। म भने नि मसँग दिनमा भेटेर एक दुईजना रुँदै पनि आउनुहुन्छ क्या, भाइ कति राम्रो काम भनेर। कतिले इमोसनल कुराहरू हाम्रो भिडियोमा आएका पीडाहरूलाई देखेर उहाँहरू भेट्ने बित्तिकै रुनुहुन्छ। तपाईँको समस्यामा हुनुहुन्थ्यो होला, तपाईँ रक्सी लागे पनि।
तपाईँलाई त्यो अशोक दर्जीकै यो पहिले त सुन साइली सुन साइली भन्ने गाना त तपाईँले यो भाइरल गरिदिएको हो कि होइन भन्नु त?
हजुर, अशोक पछाडि त तपाईँ पनि भाइरल हुनुभयो नि त दिदी है।
भाइ, त्यसको लागि सरी होइन, मलाई मन पर्यो मेरो भाइ अब यसमा हुनुहुन्छ भनेर मैले तपाईँको नाम लिएँ होइन, त्यसको लागि सरी, मेरो भाइलाई फसाउनु खोजेको होइन।
हजुर,
एउटा दाजु थियो, एउटा भाइ भेटाएँ होइन।
एकदम thank you so much दिदी। तपाईँको घाउको उपचार राम्रो गर्नु र रक्सी खाएको बेलामा सोसल मिडियाको प्रयोग नगर्नु। योभन्दा पहिले पनि तपाईँका त्यस्ता चिजहरू आएछन्, अहिले तपाईँको मलाई त असर गर्दैन दिदी, म त
मैले उसलाई त्यत्रो भन्दाखेरि मैले त्यतिखेर पनि भनेको भाग्य न्यौपानेलाई पुऱ्याइदिन्न भनेर मैले भनेको त्यतिखेर।
दिदी अब
मेरो नाङ्गो फोटो ट्याग भयो नि त।
ल
अनि त्यतिखेर मैले भनेको भाग्य न्यौपाने त तपाईँको पार्टनर हो, साथी हो, तपाईँ पनि यस्तो काम गर्नुहुन्छ भन्दाखेरि त्यतिखेर चाहिँ नपुऱ्याउने। अनि अहिले मैले के अब त्यति यो सुरमा हालेँ अनि एकैचोटि भिडियो भाग्य न्यौपानेको नाममा अनि भिडियो भाइरल गरिदिनँ, मेरो गलत हो कि उसको गलत हो त भाइ भन्नु त?
गल्ती एउटा मुहानको गल्ती, मुहानबाट जस्तो पानी निस्के पनि बग्ने ठाउँ खराब भयो दिदी, त्यति हो तपाईँहरूको।
मैले त्यतिखेर म विदेश हुँदाखेरि मैले तपाईँलाई खोजेको थिएँ त्यतिखेर।
तपाईँको विगतमा परेको समस्याको बेलामा मलाई खोज्नु भएको थियो, अहिले रक्सी खाएको बेलामा भिडियो बनाउनु भयो, त्यो भिडियो चाहिँ चर्चा परिचर्चा भयो होइन त दिदी?
अब त्यही त सही हो त भाइ। त्यतिखेर म विदेशमा हुँदाखेरि मैले तपाईँलाई खोजेको थिएँ, तर तपाईँको अब मेसेन्जरमा कल गर्दाखेरि लाग्दैन थियो होइन।
दिदी अन्तिममा म त्यही भन्छु, एकदम thank you so much. जे गर्नुभयो तपाईँको लागि गर्नुभयो होला, मेरो लागि र दर्शकको लागि थिएन है। एकदम thank you so much दिदी। र आगामी दिनमा कुनै पनि तपाईँले मन पराएका मान्छेहरू जो तपाईँ भिडियो हेरेर शुभचिन्तक हुनुहुन्छ, कसैको तपाईँ भलो चाहनुहुन्छ भने यस्तो कुभलो नगर्नु होला है। हाम्रो
ल ल, मेरो भाइसँग एकचोटि चाहिँ भेट्छु है म।
हुन्छ दिदी है।
ल
ल हस् त, समयको लागि धन्यवाद दिदी है त।
दाइ, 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 दिदी मान्नुहुन्छ भने त्यो युट्युबबाट सबै डिलिट गरिदिनु नि त्यो भिडियो प्लिज।
हजुर भन्नुहोस् त दिदी। तपाईँले पहिले सुन्नु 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 सुन्नु, अब यो फेसबुकको सबै चिज तपाईँ हटाउन सक्नुहुन्छ। मैले प्रत्येकलाई, मैले त तपाईँको यो अहिले बोलेको पनि हाल्नुपर्छ दिदी, किन भन्नु न, मलाई हजारौँ म्यासेज आएका छन् दिदी है होइन।
हो
मैले तपाईँलाई एकजना मान्छेले रक्सी खाएर गरेको गल्तीलाई म पब्लिकलाई पुर्याउनु पर्छ, किनभने उसले रक्सी खाएको, मैले त होइन नि। मैले जीवनभर नछोको चिज तपाईँले खानुभएको छ र तपाईँको रक्सीले मलाई असर गरेको छ दिदी, हो कि भन्नुहोस् त? मलाई अहिले यहाँ बाटोमा हिँड्दाखेरि भाग्य भाइ तपाईँको नाम लिएर त एकजना चेलीले टाउको ड्याङ्गै फुटाएको छ त भनेर यहाँ भेट्दा पनि अहिले भन्न थाल्नुभयो होइन। यस्तो यस्तो नराम्रो लाग्छ नि दिदी है। जे होस् तपाईँको त्यो, तपाईँले यति सिक्नु कि यो एउटा गल्ती हो, तपाईँको अघिल्लो गल्तीबाट नसिकेको कुरा यो गल्तीबाट सिक्नु होला दिदी।
हो,
भाइले सिकाएको राम्रो त होइन है, तर यति चाहिँ सिकिदिनु होला, अनुरोध छ दिदी है।
तिमीले भन्नु न।
हस् त है, हस् त, बाई बाई है त।
ल ल।
र यो मैले सानो रेकर्ड ल्याउनै पर्थ्यो, किनभने धेरैलाई त्यो ऊ थियो होला। उहाँको योभन्दा पहिले एउटा समस्यामा पर्नुभएको रहेछ, श्रीमानले चाहिँ उहाँको नङ्ग तस्बिरहरू फेसबुकमा हालिदिइसकेपछि चाहिँ उहाँ मसँग सम्पर्कमा हुन खोज्नु भएको रहेछ। उहाँको श्रीमानले फसाइसकेपछि भाग्य न्यौपानेमा आउन खोज्नु भएको रहेछ। त्यो बेलामा प्रयास नभएपछि अहिले नेपाल आएर चाहिँ उहाँले रक्सीको तालमा चाहिँ एउटा के भन्छ भिडियो बनाएर हाल्नुभयो र गलत चिजको प्रचार प्रसार गर्ने हिमाल विक भन्ने जो भारतमा हुनुहुन्छ, उहाँले चाहिँ यो साह्रै उहाँको लागि राम्रो भए पनि मेरो लागि नराम्रो हो। उहाँ त अप्ठ्यारोमा एक त विगतमा फस्नु पनि भएको रहेछ आफ्नै श्रीमानबाट पनि, र दोस्रो कुरा चाहिँ अहिले चाहिँ नसामा हुनुहुँदो रहेछ। अब मानिसले रक्सी अब एउटा प्रयोग गरेपछि एउटा सदुपयोग हुन्छ, यसको दुरुपयोग हुन्छ, उहाँले दुरुपयोग गर्नुभएछ। अब यो यस्तो भइसकेपछि चाहिँ मजा आउँदैन काम गर्दाखेरि, मेन समस्याको यही छ। किनभने उहाँ एक त समस्यामा पर्नुभएको रहेछ, उहाँले यस्तो भिडियो बनाएर हाल्नुभयो, हाल्ने बित्तिकै डिलिट गर्नुभयो। इन्डियामा उहाँको भएको साथीले प्रचार प्रसार गर्नुभयो र पब्लिकमा एउटा छुटो एउटा यस्तो नमिठो भ्रम गयो कि भाग्य भाइको नाम जोडेर किन यस्तो भिडियो बनाउँदा भन्ने भयो। र यो भिडियोबाट यतिमै अन्त्य हुन्छ। यो कुनै ठुलो चिज होइन, ठुलो इस्यु होइन, तर एउटा जनमानसमा टाउकै फुटाएर एउटा नाम लिनु भनेको एउटा शुभचिन्तकमा पनि अति डाइहटै हो कि भन्ने जस्तो भयो। र यसबाट हामीले पाठ सिक्न सक्छौँ। फेसबुक र युट्युब चलाउने सबै नेपालीलाई म भन्न चाहन्छु कि सही चिजको मात्रै हामी प्रचार प्रसार गरौँ। यो सही र यो गलत के छ त, त्यो कुरा हामी छुट्याउन सक्ने सबै नेपालीको क्षमता छ। र मेन पेज चलाउने कोहीले कसैको भिडियो डाउनलोड गरेर हाल्नुहुन्छ भने राम्रो चिजको डाउनलोड गरेर हाल्दाखेरि अत्यन्तै राम्रो हुन्छ। किनभने जुन बिरुवा चाहिँ सप्रिएको बिरुवा छ नि, त्यो बिरुवा हुर्केर जान्छ, मर्ने बिरुवा हरक्कै बढ्दैन। राम्रो बिरुवाकै प्रचार प्रसार गरौँ, नराम्रो चिजहरू 2-4 दिनमै मर्ने, 2-4 दिनमै हराउने चिजको प्रचार प्रसार नगरौँ र झुटो खेती नगरौँ युट्युब र फेसबुकमा। कसैलाई भ्रम पारेर, कसैको नाम बेइज्जत गरेर, कसैको चाहिँ एउटा बनाएको इमेजलाई खराब गरेर चाहिँ कसैले फेसबुकमा लाइक बढाउन, कसैले युट्युबमा सब्सक्राइब बढाउन, कसैले त्यो थोरै चिजमा लोभ नगरौँ भन्न चाहन्छु। र त्यो दिदीले गरेको गल्तीले मलाई मात्र होइन कि धेरै नेपालीहरू आत्तिनुभयो, भाग्य भाइलाई फसाउन खोजियो, किन कसरी फसाउन खोजियो, त्यो सबै कुराहरू म पत्रकारै म भिडियो बनाएर हाल्ने भएको कारणले मैले यो कुराको खोजी गर्नुपर्छ र सबै पब्लिकलाई देखाउनुपर्छ कि म माथि चाहिँ किन यसरी त्यो चेलीले नाम भन्नुभयो त, त्यो म क्लियर गर्नुपर्छ भनेर मैले यो भिडियो बनाएँ। अन्तिममा भिडियोको कन्क्लुजन एकदम सजिलो रहेछ। एकजनाको गल्ती, अरू उहाँहरूकै गल्तीको कारणले मेरो नाम एउटा शुभचिन्तकले जोडियो, तर फेसबुकमा आउँदा उल्टो भएर आयो। भिडियो सबैले हेर्नुभयो, बुझ्नुभयो होला र आजको भिडियो सबैले पनि हेरिदिनु होला, किनभने हिजोका ती भिडियोहरू त हामीले धेरै लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सबैसम्म पुर्यायौँ। आज दमकी एकजना चेलीले रक्सी खाएर टाउको फुटाएर भाग्य न्यौपानेको नाम किन लिन त, यो भिडियो पनि सबैसम्म पुगोस् र अनुरोध गर्न चाहन्छु आजबाट यो यस्ता चिजहरू नआउन्। भाग्यको लागि त एकजना शुभचिन्तक, एउटा मन राम्रो भिडियो हेर्ने एउटा शुभचिन्तकले रक्सीको नसामा गर्नुभयो होला, अरू कसैले नगरिदिनु होला। र अन्तत म के भन्न चाहन्छु भने माया गर्नुहुने सबै नेपाली जसले त्यस्तो भिडियो आइसकेपछि यति सकारात्मक रूपमा कमेन्ट गरेर भाग्य भाइलाई फसाउन खोजियो, को हो फेरि यस्तो उस्तो भनेर धेरैले भन्नुभयो। र सत्य बाटोमा सत्कर्म गर्ने मान्छेलाई कसैले पनि फसाएर फसाउने कोसिसमा फस्दैन। यहाँहरूको माया साथ सपोर्ट रहिरहोस् र यस्ता साना क्लिप, यस्ता साना भिडियोले हामीलाई असर त गर्छ, तर हाम्रो यात्रा भने रोकिँदैन। Thank you so much सबै दर्शकहरूलाई।